काभ्रेपलाञ्चोक जिल्ला स्थित खरेलथोकमा बस्दै आएका एक सुनार परिवार, जसमा बाउ मुरली सुनार, आमा देवी सुनार र उनीहरूका एक छोरी मैना सुनार अनि दुई छोराहरू गरेर 5 जना बस्ने गर्दथे। कुरा 2060 साल फागुन 5 गतेको हो। त्यो दिन देवी सुनार भने आफ्नो माइतमा गएकी थिइन्, किनकि केही दिन अगाडि उनको बहिनीलाई नेपाल आर्मीले माओवादीसँग सङ्गत गरेको भनेर जङ्गलमा लगेर हत्या गरेको थियो। त्यो घटनाले सारा सुनार परिवार शोकमा परिरहेको बेलामा फेरि आज पनि देवी सुनारको घरमा अचानक 15 जना बन्दुकधारी आर्मीहरू आइपुग्छन्। बिहानको समय मुरलीले ढोकासम्म खोलेका थिएनन्। आर्मीहरू आएर ढोका ढकढक गर्दै ढोका खोल्नको लागि बोलाउँछन्। मुरलीले घरभित्रैबाट को हो, कसले ढोका ढकढक गरेको भन्दै कराउँछन् र यताबाट उत्तरमा देवी सुनार छैन, हामी देवी सुनारलाई लिन आएका भन्छन्। मुरलीले देवी त माइत गएकी छे, अहिले हामी मात्रै छौँ भन्छन् र त्यो सुनेपछि आर्मीहरूले को को छौ घरभित्र, ढोका खोल, ढोका खोल भन्दै जिद्दी गर्छन् र खोल्न बाध्य लगाउँछन्। त्यसपछि आर्मीको अगाडि केही नलागेपछि मुरलीले ढोका खोल्छन् र ढोका खोल्ने बित्तिकै आर्मीहरू घरभित्र पसेर खोजतलास गर्न थाल्छन्। तर घरमा देवी सुनार नभएपछि उनीहरूले देवी सुनारको 14 वर्षीय छोरी मैना सुनारलाई पक्राउ गर्छन् र आफ्नो नियन्त्रणमा लिन्छन्। मुरलीले पटक पटक आफ्नो छोरी सानो अबोध भएको र उसको केही गल्ती नभएको हुनाले बिन्ती भाउ गर्दै छोड्नको लागि आग्रह गर्छन्, तर आर्मीले मैनालाई छोड्दैनन्, बरु उल्टै मुरलीलाई नै बढी बोल्छस् भन्दै लछार पछार गर्दै कुट्न थाल्छन्। ती अबोध बालकहरूलाई त्यहाँ के भइरहेको छ भन्ने अवस्थाको ज्ञानसम्म थिएन। साना भाइ बहिनीहरू डरले कराउन थाल्छन्, रुन थाल्छन् र त्यही देखेर आर्मीहरूले मुरलीलाई छोडिदिन्छ, तर ती सानी नानी मैनालाई भने आफूसँगै लिएर जान्छन्। त्यो बेला मैना पनि डरले कराउन थाल्छिन् र आफूलाई छोड्दिन भन्छन्, तर ती आर्मीहरूको अगाडि उनको केही लाग्दैन र जाँदा जाँदै आर्मीहरूले मुरलीलाई देवी आएपछि देवीलाई पठाइदिनु र छोरीलाई लिएर आउनु भन्दै त्यहाँबाट निस्किन्छन्। उता बहिनीको शोक मनाइरहेकी देवी सुनारले यो खबर सुन्नासाथ भोलिपल्टै आफ्नो घर आइपुग्छिन् र बिहानै लामीडाँडा स्थित आर्मी ब्यारेकमा पुग्छिन् र आफ्नो छोरीलाई छोडिदिन अनुरोध गर्छिन्। तर आर्मीहरूको जवाब सुनेर मैना सुनार छाँगाबाट खसे झैँ हुन्छिन्। उनीहरू भन्दैछन् कि हामी कोही मैनालाई चिन्दैनौँ, हामी कोही मैनालाई यहाँ लिएर आएका छैनौँ, त्यसैले यहाँबाट जानलाई भन्छन्। तर अघिल्लो दिन छोरीलाई लिएर आएको तर आज आफ्नै छोरीलाई चिन्नसम्म इन्कार गरेको देखेर मैना छाँगाबाट खसे झैँ हुन्छिन् र यो देखेर ती आमाको मनमा के बित्यो होला हामी कल्पना समेत गर्न सक्दैनौँ। यो घटनापछि यो केसले यस्तो रूप लिन्छ जसले यो केसलाई वर्षौं चल्नेवाला छ। एउटी आमाले आफ्नो सन्तानको लागि के केसम्म गर्न सक्छिन् यसको पराकाष्ठा देखाउँछिन् र नेपाल आर्मी जस्तो शक्तिशाली संस्थालाई घुँडा टेक्न बाध्य बनाइदिन्छन्, जसले गर्दा नेपालको प्रधानमन्त्री मात्रै नभई युनाइटेड नेसन्सलाई समेत यो केसमा होमिन बाध्य बनाउँछिन्। यो कथा हो अपराधको, यो कथा हो हत्याको, यो कथा हो एउटी आमाले आफ्नो छोरीको न्यायको लागि गरेको सङ्घर्षको, यो कथा हो मैनाको। तपाईँ हेर्दै हुनुहुन्छ the archive story र आज हामी कुरा गर्दैछौँ मैना सुनारको त्यो दर्दनाक हत्याकाण्ड। यति बेला तपाईँहरूको मनमा पनि सायद एउटा प्रश्न आइरहेको होला कि नेपाल आर्मी देवी सुनारको पछि के कारणले चाहिँ लागि परेको छ। देवी सुनारको अनुसार खासमा कुरा चाहिँ 5 दिन अगाडि नेपाल आर्मीले 3 जना चेलीहरू रिना रसैली, टासी लामा र सुभद्रा चौलागाईलाई माओवादीसँग साटगाट गरेको आरोपमा हत्या गरेको थियो, जसमध्ये रिना उनको आफ्नै बहिनी, जसको हत्या उनकै अगाडि नेपाल आर्मीहरूले बलात्कार गरी गरेका थिए र त्यो घटनाको प्रत्यक्षदर्शी देवीले बाहिर मुख खोल्लिन् र आफ्नो हाई प्रोफाइल आर्मीहरूलाई कारबाही होला भन्ने डरले उनको मुखमा पट्टी लगाउन यो सब खेल भइरहेको थियो। अघिल्लो दिन मैना सुनारलाई आर्मीहरूले लिएर गएको सारा गाउँलेहरूले देखेका थिए। त्यही पनि पहिलो दिन आर्मीहरूले आफ्नो छोरीलाई नचिन्ने र कोही मैनालाई यहाँ लिएर नआएको भन्ने जवाफ दिँदा चुपचाप फर्केकी देवी सुनार भोलिपल्ट भने सारा गाउँले सहित आर्मी ब्यारेक पुग्छ। तर अघिल्लो दिन झैँ त्यो दिन पनि आफूहरूले कोही मैनालाई नचिन्ने र यहाँ कोही मैनालाई लिएर नआएको भनेर उत्तर दिन्छन्। तर देवीले भने यो सब घटना देख्दा यहाँ पक्कै केही न केही त भएको छ, नत्र किन आफ्नो छोरीलाई लुकाउँछन् भनेर सोच्न थाल्छिन्। त्यसपछि हरेक दिन झैँ मैना सुनार आफ्नो छोरीलाई छोडिदिन भनेर आर्मी ब्यारेक पुग्छिन्, तर जति धाए पनि आफ्नो छोरीको बारेमा केही पत्तो लाग्दैन। यही क्रममा एक दिन देवी सुनारको भेट एकजना माओवादी विमला विकसँग हुन्छ, जोसँग उनको छोरी मैनाको केही गोप्य कुराहरू हुन्छ, जुन कुरा सुनेर देवी सुनारको शरीर काप्न थाल्छ। उनलाई विमलाको कुरा सुनेर विश्वास गर्न नै गाह्रो हुन्छ। विमला विकलाई माओवादीसँग मिलेको आरोपमा नेपाल प्रहरीले पक्राउ गरी सोधपुछको लागि भन्दै लामीडाँडा स्थित नेपाल आर्मीलाई बुझाएको हुन्छ, जहाँ मैना सुनारलाई समेत राखिएको थियो। विमलाले भन्छन् कि ती सानी अबोध बालकलाई नेपाल आर्मीहरूले यति यतिसम्म चरम यातना दिँदै थिए कि जुन सहन नसकेर उनको मृत्यु भएको बताउँछिन्। यो सुनेर देवी सुनारको मन टुक्रा टुक्रा हुन्छ र त्यही भारी मन लिएर उनले एउटा बाचा गर्छिन् कि आफ्नो छोरीलाई जोगाउन नसके पनि आफ्नो छोरीको हत्याराहरूलाई सजाय दिलाई छोरीलाई न्याय दिन्छु भन्ने अठोट लिन्छिन्। त्यही अनुसार 2061 सालको असार महिनामा उनले मानव अधिकार विभागमा आफ्नो छोरीमाथि भएको अन्याय विरुद्धमा उजुरी दिन्छिन्। यो सँगै अब भने बिस्तारै उनीमाथि भएको अन्याय अरू मानिसहरूले पनि थाहा पाउँदै थिए र उनलाई साथ दिने हातहरू पनि बढिरहेका थिए, जसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि जोडिन थालेका थिए। र अब भने यो सँगै मैना सुनारको हत्याको कुरा रेडियो, टिभी र पत्र पत्रिकामा समेत आउन थालेको थियो। यो सँगै अब नेपाल आर्मीमा ठूलो प्रेसर पर्न थाल्छ र त्यही प्रेसरले गर्दा हत्या भएको 6 महिनापछि नेपाल आर्मीले अफिसियल्ली मैनाको बारेमा कुरा खोल्न बाध्य हुन्छ, जसमा मैनालाई अनुसन्धानलाई ब्यारेक ल्याउँदै गर्दा खोक्सेको जंगल नजिक पुग्दा गाडीबाट हामफाली भाग्न लाग्दा कारवाहीमा परी उनको मृत्यु भएको भनेर नेपाल आर्मीले आफ्नो तर्फबाट सफाई दिन्छ र मैना सुनारको लास र मैना सुनार सम्बन्धी सबै कुराहरू नेपाल आर्मीले नेपाल पुलिसलाई बुझाइसकेको भनेर भन्छ। तर देवी सुनारलाई भने यो कुरा विश्वास लाग्दैन र त्यो सँगै नेपाल आर्मीले मैना सुनारको इन्काउन्टर पछिको फोटो पनि सार्वजनिक गर्छ, जहाँ मैनालाई पछाडिबाट गोली हानिएको थियो र उनी मृत अवस्थामा जमिनमा पल्टिरहेकी थिइन्। तर अझै पनि देवी सुनार भने नेपाल आर्मीले आफ्नो गल्ती लुकाउनको लागि झुटो बोल्दैछ भन्ने कुरामा अडिग थिइन्। उता नेपाल आर्मी पनि आफ्नो कुरामा अडिग थियो र अरूको कुरा सुन्न अनि आफ्नो गल्ती मान्न पक्षमा अलिकति पनि थिएन। तर त्यत्तिकैमा नेपाल पुलिसले एउटा यस्तो बयान दिन्छ जसले गर्दा नेपाल आर्मीले दिइरहेको सारा बयान र प्रमाणहरू गलत छ भन्ने पुष्टि गरिदिन्छ। नेपाल पुलिस अनुसार नेपाल आर्मीहरूले मैना सुनार सम्बन्धी केही पनि सामानहरू आफूलाई नबुझाएको र उनको लास समेत आफूहरूलाई नबुझाएको बताउँछन्। यता विमला विक सहित मैनालाई टर्चर दिएको देख्ने अरू पनि प्रत्यक्षदर्शीहरू अगाडि आएर अनुसन्धान विभागमा बयान दिन थाल्छन् र फाइनल्ली मैना सुनारको हत्यामा संलग्न 4 जना आर्मी जवानहरूको नाम पनि बाहिर आउँछ। Colonel Bobby Khatri, captain Sunil Prasad Adhikari, captain Amit Pun र क्याप्टेन निराजन बस्नेत। त्यहाँ अरू आर्मीहरू पनि भएको, तर अरू आर्मीहरूले भने कर्नेल बबी खत्रीको आदेश मानेको मात्रै भर उनीहरूको नाम अगाडि आउँदैन। सुरुमा मैनालाई पानीको भाँडामा टाउको डुबाएर टर्चर दिएको र त्यसपछि त्यही भिजेको अवस्थामा 4-5 पटक करेन्ट समेत लगाएको थियो, जुन 1-2 घण्टासम्म चलेको थियो। अब तपाईहरू आफै सोच्नुहोस्, ती सानो बच्चाले त्यस्तो क्रूर टर्चर कसरी सहन सक्छ होला। त्यही टर्चर सहन नसकेर मैना बेहोस हुन्छिन् र उनलाई बोलाउँदा केही प्रतिक्रिया नजनाएपछि उनलाई अर्कै कोठामा लगेर राखिन्छ र खाना खुवाउन समेत प्रयास गरिन्छ, तर उनको शरीर पुरै कमजोर भइसकेको थियो र उनको होसमा आएको थिएनन्। त्यो कोठामा राखेको 3 घण्टापछि मैना आफ्नो मुखबाट फिस काट्न थाल्छिन् र त्यहाँ रहेको आर्मी गार्डहरूले मैनालाई चेक गर्न भन्दै डाक्टरलाई बोलाउँछ, तर दुर्भाग्य डाक्टर आउनुभन्दा अगाडि नै मैनाले त्यो कालो कोठरीभित्र चार दिवारभित्र आफ्नो प्राण त्याग्छिन्। त्यसरी आर्मी इन्टरोगेसनमा कसैको मृत्यु हुँदा आर्मी अफिसरहरूको लागि पक्कै नराम्रो कुरा थियो। उनीहरूले त्यस्तो सानो बालकको त्यसरी हत्या गरेको कुरा बाहिर आयो भने उनीहरूको कुर्सी नै असर पर्नेवाला थियो र उनीहरूलाई जेल सजाय समेत हुन सक्थ्यो। त्यसैले गर्दा उनीहरूले यो पुरै हत्याकाण्डलाई नै लुकाउने प्रयास गर्छन् र उनको हत्यालाई इन्काउन्टर जस्तो देखाउन उनको मृत शरीरमा फेक इन्काउन्टर चलाउँछ र उनको मृत शरीर आर्मी ब्यारेकभित्रै खाल्डो खनी पुरिदिन्छन्। त्यसपछि 2061 साल चैत्र 2 गते अनुसन्धान विभागले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गर्छ, जसमा कर्नेल बबी खत्री, क्याप्टेन सुनिल प्रसाद अधिकारी र क्याप्टेन अमित पुन नामका आर्मीहरू मैना सुनारको हत्यामा इन्भल्भ भएको, तर मैना सुनार भाग्न लाग्दा उनलाई रोक्ने क्रममा उनलाई गोली हान्दा उनको मृत्यु भएको र नेपाल आर्मीको कोही पनि हत्यामा दोषी नभएको भनिएको हुन्छ। तर त्यसको 6 महिनापछि 2062 साल असोज 11 गते स्वयं आर्मी अदालतको तर्फबाट फैसला आउँछ, जसमा मैना सुनारलाई गैरकानुनी रूपमा अनुसन्धान गरे तापनि त्यो अनुसन्धानकै पाटो रहेको, तर त्यसरी मृत शरीरलाई आर्मी ब्यारेकभित्र लुकाउनु चाहिँ एउटा अपराध भएको भनेर उनीहरूलाई हत्याको नभई हत्यापछि लास लुकाउन कुरामा 6 महिनाको लागि जेल सजाय सुनाइन्छ। कर्नेल बबी खत्रीलाई भने 2 वर्षसम्म बढुवा नहुने गरी 50,000 जरिवाना तिराइन्छ र बाँकी 2 जना आर्मीहरूलाई पनि यही सजाय हुन्छ, तर उनीहरू 2 जनालाई जरिवानाको रूपमा भने 25,000 मात्रै तोकिन्छ। तर फैसलाको केही समयपछि अचम्मको कुरा बाहिर आउँछ। ती सजाय पाउने आर्मीहरूलाई नेपाल आर्मीले जेलमा नथुनी पिसकिपिङ सोल्जर्सको रूपमा नेपालदेखि बाहिर अफ्रिका पठाएको कुरा थाहा हुन्छ। र पछि नेपाल आर्मीले यो फैसलाको विरोध भएसँगै नेपाल आर्मीले फेरि आफ्नो साइडबाट सफाई दिन्छ र उनीहरूले पहिले नै 6 महिना ब्यारेकभित्र सजाय काटिसकेको र अब फेरि कुनै सजाय काट्न नपर्ने भनेर बताउँछ। उता देवी सुनार भने नेपाल आर्मीको अदालतको यो फैसला मान्न तयार थिएनन् र नेपाल पुलिसकोमा गएर किटानी जाहेरी दर्ता गर्न खोज्छिन्। तर नेपाल पुलिसले पनि यो केसको फैसला पहिल्यै भइसकेको हुँदा अब यो केस दर्ता गरिराख्न नपर्ने भन्दै केस दर्ता गर्न नै मान्दैनन्। र यो सँगै देवी सुनारसँग अब भने अन्तिम विकल्पको रूपमा सर्वोच्च अदालत बाहेक अरू कुनै ठाउँ थिएन र उनले आफ्नो केही वकिल र मानव अधिकार कर्मीहरू सहित अदालतमा पुग्छिन् र त्यहाँ आफ्नो केसलाई दर्ता गराउँछिन्, जसमा देवी सुनारले नेपाल आर्मीको फैसलामै प्रश्न उठाउँदै त्यो फैसला नै गलत भएको र दोषीलाई जे जति सजाय दिएको थियो त्यसको समेत पालना नभएको भनेर निवेदन दिन्छन्। यो सँगै बल्ल अन्तिममा आएर यो केसको राम्रोसँग अनुसन्धान गर्नलाई भनेर कोर्टले आदेश दिन्छ। यो सँगै कोर्टले नेपाल आर्मीलाई यो केस सम्बन्धित सबै फाइल र पहिला गरेको फैसलाको बारेमा सफाई पेश गर्न आदेश दिन्छ र काभ्रे जिल्ला स्थित पुलिसलाई पनि छिटोभन्दा छिटो यो केसको अनुसन्धान गरी दोषी पक्राउ गर्न आदेश दिन्छ। र यो सँगै बल्ल नेपाल पुलिसले यो केसलाई दर्ता गर्छ र इन्भेस्टिगेसन सुरु गर्छ। तब बल्ल 2 वर्ष 8 महिनापछि नेपाल आर्मीले ब्यारेकभित्र गाडिएको भनेको मैनाको लासको खोजी कार्य सुरु हुन्छ र ब्यारेकभित्रैबाट मैनाको लास बरामद पनि हुन्छ। मैनाको भनिएको त्यो लास चिन्ने अवस्थामा थिएन, शरीरमा हड्डी मात्रै बाँकी थियो र मैनाको आमाले मैनाको घाँटीमा लगाएको एउटा माला चिनेर त्यो हड्डी मैनाकै भएको भनेर प्रमाणित गर्छिन्। मैनाको शरीरको पोस्टमार्टम हुन्छ, जहाँ मैनाको पछाडि ढाडमा गोली हानिएको भनेर रिपोर्ट आउँछ। तर अनुसन्धान विभागले भने त्यो सब रियल क्राइम लुकाउन गरिएको एउटा फेक इन्काउन्टर मात्रै भएको भनेर बताउँछ र काभ्रे जिल्ला प्रहरीबाट नेपाल आर्मीलाई प्रेसर पर्छ, जसमा हत्यामा संलग्न 3 जना आर्मीहरूलाई अनुसन्धानको लागि कार्यालयमा आउन भनेर पत्र दिन्छ। तर आरोपित आर्मीहरू भने आफ्नो पारामा थिए, उनीहरू प्रहरीकोमा त जाँदैनन् जाँदैनन्, सुप्रिम कोर्टलाई समेत हामीले पहिला नै सजाय काटिसकेको छौँ, अब कुनै पनि फैसला हामी मान्दैनौँ भनेर भन्छन्। तर देवी सुनारले भने यो केसलाई क्लोज हुन दिएकी थिएनन्। केस चलिरहेको हुन्छ, अदालतले आर्मी अफिसरहरूलाई कोर्टमा उपस्थित हुन आदेश दिएको थियो, तर बार बार आदेश दिँदा पनि आर्मी अफिसरहरू कोर्टमा उपस्थित नभएपछि 2062 साल माघ 17 गते सर्वोच्च अदालतद्वारा 4 जना आर्मी अफिसरहरूलाई मैना सुनारको हत्याको आरोपमा जन्मकैदको फैसला सुनाउँछ। अब चाहिँ तपाईहरू सबैलाई लाग्यो होला कि फाइनल्ली दोषीले सजाय पाए र मैनाले न्याय पाइन्, तर अह होइन, ती आर्मी अफिसरहरूलाई सजाय त सुनाइन्छ तर उनीहरू जेल नै जाँदैनन्। भन्नुको मतलब नेपालमा पैसा र पावरको बलले जे पनि गर्न सकिन्छ। स्वयं सर्वोच्च अदालतले सजाय सुनाइसकेको थियो र पुलिसहरूलाई उनीहरूलाई पक्राउ गर्न आदेश समेत दिइसकेको थियो, तर उनीहरूलाई छुन समेत सकिँदैन। त्यसको 8 वर्षपछि न्यायाधीश ईश्वरराज आचार्यद्वारा यो केसलाई नै स्थगित गरिन्छ। तर मैनाको आमाले भने अझै पनि हार मानेकी थिएनन् र उनले न्यायाधीशको फैसला विरुद्ध नै याचिका दर्ता गर्छिन्। त्यसको 2 वर्षपछि नयाँ न्यायाधीश अवानी मैनाली आउँछिन्, तर उनले त अझै यो केसलाई नै डिसमिस गर्न आदेश दिन्छन्। तर जसोतसो यो केसको अनुसन्धान अगाडि बढ्छ र 2074 सालमा सुप्रिम कोर्टले कर्नेल विवेक खत्री, क्याप्टेन सुनिल प्रसाद अधिकारी र क्याप्टेन अमित पुन नामका आर्मी अफिसरहरूलाई माओवादी कालमा नाबालिग मैना सुनारको हत्या गरेको आरोपमा जन्मकैद सजाय सुनाउँछ। यो घटनासँगै सुप्रिम कोर्टले पहिलो पटक कुनै आर्मी अफिसर विरुद्ध फैसला सुनाएको थियो। यहाँ एउटी आमाले आफ्नो छोरीलाई न्याय दिलाउन सङ्घर्ष गरेकी थिइन्। यहाँ एउटी आमाले हजारौं ठक्कर खाँदै अनेक अवरोधहरू पार गर्दै आफ्नो छोरीलाई न्याय दिलाउन सफल भएको कथा सुनाएको थियौँ। हस्त आजलाई यति नै। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।